रहेछ। Hello, welcome to my vlog. दाजुभाइ हिँडिरहेको छौँ, रमाइलो छ। अनि बस्ने यहाँको भ्यू चाहिँ यस्तो छ है।
एउटा क्यामेरा लेन्स चाहिँ उक्किसक्यो, यसले अर्कोमा खुल्न लागेको छ। त्यहाँबाट छिर्को त्यहाँसम्म।
Hello guys, welcome to my vlog है। आज चाहिँ हामी यसो बौद्धतिर जान लाग्छौँ हल्का घुम्नलाई। भित्रीमा जानुपर्ने हुन्छ, टक्क यसले चाहिँ भित्री मिलाउँदैछ। बौद्धतिर गएर भेट्न पर्ने हुन्छ है। अब टक्क हामी चाहिँ सिधै बाइकमा भेटौँला। ल केटा हो हाम्रो, ल केटा हाम्रो चाहिँ अब मिलिसक्यो टक्क। अब हामी चाहिँ मेरो घर हामी चाहिँ जानुपर्ने हुन्छ। आज दुईवटा एङ्गलबाट भिडियो आउनु सक्छ है। टक्क पन्जा लगाइदिउँ होला। Look at the view. यहाँ चाहिँ मेरो साथी छ है, म चाहिँ यसको बाइकमा जानु हो। आज हामी दुईजना जान्छौँ टक्क बौद्धतिर यसो रमाइलो हेर्न के छ त, के कस्तो छ। हामी चाहिँ अब चल्दिनु पर्ने हुन्छ। भ्यू चाहिँ राम्रो छ है। आज पानी पर्ला जस्तो छ, पानी पऱ्यो भने चाहिँ टेन्सन हुन्छ है त। ओके छ त। टक्क हामी चाहिँ चलिसक्यौँ है। बालक लाभाले अलिक अप्ठ्यारो गरेर मलाई यार, त्यही हो। अब चाहिँ हामी यहाँबाट टक्क जानुपर्ने हुन्छ। आज चाहिँ वेदर शीतल शीतलै छ है। यहाँ चाहिँ के तार बनाउनु लाएर रहेछ। पानी छिटायो क्या हो यार, पानी छिटायो भने चाहिँ टेन्सन हुनसक्छ है केटा हामीलाई। भ्यू चाहिँ यस्तो छ। यो चाहिँ नाइका ग्राउन्ड हो है। यसलाई चाहिँ ओभरटेक हानिदिनु पर्ने हुन्छ। अब चाहिँ बिस्तारै जाउँ होला, बालक लाभा मिलौँ। अब हामी गोल्ली ऊ भ्लगर रे केटा हो। फाइनली हामीलाई एउटा भाइले भ्लगर भन्यो है। ल केटा हो, हामी चाहिँ यहाँ न्यु डायमन्ड स्कुलनिर आइपुग्यौँ। यता चाहिँ चलपल छ है माहौल, त्यही हो, सिप्पी छ। यहाँ चाहिँ नयाँ ड्राइभिङ सेन्टर खोलेको रहेछ, कसैले सिक्न परेमा यहाँ आउँदा हुन्छ। हामी चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। मेरो चाहिँ ढाड दुख्न थालिसक्यो केटा हो। यसको बाइकको ह्यान्डल चाहिँ अझ तल छ यो भित्रीको, त्यही भएर यो भित्री चाहिँ बौला कुद्छ है। हामी चाहिँ खड्का गाउँको ओह्रालो आइपुग्यौँ। अब यहाँबाट कलङ्की पुग्नु ग्रेस रहेछ। Hello, welcome to my vlog. सही हो, सही हो। हामीले चाहिँ हाम्रो एउटा साथी भेट्टायौँ बाटोमा, ऊ चाहिँ हिँड्दै आउँदै रहेछ है। यता चाहिँ चलपल छ माहौल। हामी एलआरआई आइपुग्न लाग्यौँ। अब हामी चाहिँ टक्क मकालु जानुपर्ने हुन्छ। अब हामी चाहिँ केटा यहाँ शहीद हस्पिटलको बाटो आइरहेछौँ। ओ अङ्कल, शहीद हस्पिटलको बाटो आइरहेछौँ है। यहाँबाट चाहिँ अब कालीमाटी सर्टकट हान्नुपर्ने हुन्छ। हामी चाहिँ यताबाट तलतिर जानुपर्ने हुन्छ। हामी चाहिँ यताबाट छिर्न पर्ने हुन्छ लेफ्टतिर, ए राइटतिर सरी। टक्क अब अङ्कलको पछाडि पछाडि जाउँ होला। उता नि गाडी हेर्नुपर्ने हुन्छ, जाउँ। एरिया खाली। यताबाट कार आयो। मेन रोड कहाँ हेर्ने कि हेर्ने हुन्छ यार। ठिक छ ल, अब हामी यो बाटो छिरेपछि चाहिँ ढुक्क हो। यहाँबाट चाहिँ आनन्दले हिँड्न पाइन्छ। केटा हो, ऐना चाहिँ लगाइदिनु पर्ने हुन्छ, म तानिदिन्छु यो। भए कहाँ कहाँ के के हेर्ने। ल अब चाहिँ राम्रो आइरह होला एङ्गल। त्यही हो केटा हो। अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। तर माइक जोडेपछि त्यस्तो कराएको जस्तो आउँदैन होला। कसैलाई ज्ञानोदय पढ्न परेमा हाम्रो भिडियो हेरेर लोकेसन हेर्दा हुन्छ। कलङ्कीबाट छिर्नु छ भने चाहिँ। अब हामी चाहिँ यहाँबाट कालीमाटी निस्किन्छौँ। मौसम चाहिँ ठिकै भए भनौँ न, अलिकति घाम लाग्दै रमाइलो हुन्थ्यो, घाम चाहिँ लागेन।
अब यतिकैमा भयो नि हिँड्न पर्ने हुन्छ। यो स्कुटरले साइड लाइट बाले, यसलाई उता जानु दिउँ। क्वाक केटा, हामीलाई साउन्ड इफेक्ट नि चाहिँदैन, हाम्रो मुखै काफी छ। मैले बोल्दा फर्म ट्याक्क छोइरहेको क्या होठले। केटा हो, हामी चाहिँ अब यहाँबाट सेतो पुल निस्किन पर्ने हुन्छ। त्यही त हो त, इन्टेन्स सिचुएसन पऱ्यो भने होइन मुखबाट क्वाक। ठिक छ गाइज, मेरो चाहिँ हात हल्का दुखिरह, आधी बाटो चाहिँ यसले चलाउँछु होला। सो आधी बाटोमा म पछाडि बसेर भ्लग दिइरहेको हुन्छु टाइम टाइममा, त्यही भएर अब चाहिँ हल्का बत्तिनु पर्ने हुन्छ। ल है केटा हो, हामी चाहिँ अब सोह्रखुट्टे आइपुग्न लाग्यौँ। We need to open our mirror. यताको गरिदिनु, फेरि मामा रहेछन् भने झ्याउ हुन्छ नि त, त्यही भएर अब हामी चाहिँ सोह्रखुट्टे आइपुग्न लाग्यौँ। यताबाट चाहिँ फेरि लेफ्ट लाग्न पर्ने हुन्छ है। खोला चाहिँ डेन्जर छ, खोला हो कि नाला हो थाहा भएन। खोला हेर्दै भमिट आउला जस्तो हुन्छ। यस्तै हो गाइज। अब अहिले चाहिँ लेडी राइडरहरूको सङ्ख्या नि बढाएको छ है नेपालमा। मोडिफाई हानेर चाहिँ स्कुटर ठिक हो, लेडी राइडरहरू पनि हुनुपर्छ। पहिलाभन्दा अहिले धेरै बढाएको जे होस् होइन, चलाएपछि सजिलो भयो नि त। सपोर्ट गर्नुपर्छ लेडी राइडरहरूलाई नि, त्यही हो केटा हो। नो हर्न रे है, म चाहिँ हर्न बजाइदिन्छु यहाँ, हर्न बजाइदिएँ है मैले, नो हर्नको मतलब छैन मलाई, तर ट्राफिक रुल्स चाहिँ फलो गर्नुपर्छ है केटा हो। हो कि क्या हो, ट्राफिक रुल्स चाहिँ फलो गर्न पर्ने हुन्छ है। त्यही हो। एङ्गल चाहिँ कस्तो आयो थाहा छैन मलाई, नराम्रो आयो भने चाहिँ अब त्यही हो, मलाई गाह्रो पर्छ है। यो बाइकले चाहिँ खत्रै खत्रै पावर दिन्छ, क्वाक हानिदिन्छ यो बाइकले त, बटार्न पनि डर लाग्छ, तर डबल एबिएस छ, त्यही भएर नो टेन्सन। ठाउँमा ब्रेक चाहिँ लाग्छ, तर अब एक्कासी मान्छे अगाडि आयो भने त कसरी लगाउनु होइन, नभए भन्ने ठाउँमा ब्रेक चाहिँ लाग्छ यसको, त्यही भएर त्यतिको आनन्द छ। गाइज यो चाहिँ सक बनाउने ठाउँ है, टक्क सक बनाउनु पऱ्यो भने चाहिँ यहाँ आउँदा ठिक हुन्छ। This place is good. We are right now in Sorakhutte भनौँ न है। ल केटा हो, यसले चाहिँ चलाउँछ, म चाहिँ पछाडिबाट खिच्छु। अब राइडर चेन्ज हुँदैछ सोह्रखुट्टेमा, म ठाउँ ठाउँमा बनाइदिन्छु है। मेरो चाहिँ ढाड र हात लास्ट दुखिसक्यो।
गाइज हामी चाहिँ फाइनली बालाजु आइपुग्यौँ है। अब यहाँबाट चल्दिनु पर्ने हुन्छ। हामी चाहिँ यहाँ बालाजुमा छौँ। Look at the view है, जाम छ, चलिरहेछ। अब यहाँबाट हामी अर्को ठाउँमा भेटौँला। हामी चाहिँ अहिले चक्रपथ आइपुग्यौँ है। धुलो लास्टै छ, यहाँ जाम पनि छ। यस्तो छ यहाँको कन्डिसन, डेन्जरै जाम छ, डेन्जरै डेन्जरै।
ल केटा, हामी चाहिँ यसो हल्का क्याफेमा चिया खान आयौँ, एकछिन रेस्ट। यहाँबाट चाहिँ अब हामी बौद्ध जान्छौँ होला, सिधै बौद्धमा भेटौँला। ल केटा हो, अब चाहिँ हामी चल्दिनु पर्ने हुन्छ यहाँबाट फेरि है। चिया स्या खाइसक्यौँ हामीले, अब चाहिँ हामी यहाँबाट बौद्धतिर निस्किन पर्ने हुन्छ। अब हामी आइपुग्न लागिसक्यौँ भनौँ, राइटबाट लाग्न पर्ने हुन्छ। कार आइरहेको रहेछ है। मौसम चाहिँ दामी भइरहेछ। हामी चाहिँ त्यहाँ क्याफेबाट चाहिँ यही साथीको घर छ यहाँ अर्को, त्यहाँनिर बस्दै थियौँ एकछिन। अब यहाँबाट बौद्ध जान्छौँ होला है त। यहाँबाट चाहिँ हामी लेफ्ट लाग्न पर्ने हुन्छ है। पछाडिबाट यसले मलाई गाइड हान्दा मलाई यताको त्यस्तो थाहा छैन, त्यही भएर हल्का गाह्रो। ओ सेट, पानी रहेछ। अब त्यो ज्याकेट यसको हुडी जाने भयो केटा हो, बिस्तारै जानुपर्ने हुन्छ हामी चाहिँ। ल अब चाहिँ चल्दिनु पर्ने हुन्छ। बाई मामा, मामा चाहिँ त्यहाँ खान् है, भान्जाहरू यहाँ खान्। गाह्रो छ। यता चाहिँ अलि राम्रै रहेछ है बाटो। केटा हो, के क्वाक भयो यहाँ,
लफडा पऱ्यो है, के भएछ यहाँ, सायद क्वाक भयो जस्तो केटा हो यहाँ। र अब हामी चाहिँ कहाँ आइपुग्यौँ, यहाँ बाइक हुड छ है, यो चाहिँ बाइक हुड हो, ब्रदर होइन बाइक हुड हो। टक्क यहाँ चाहिँ डुकाटी नै रहेछ है। हामी चाहिँ बाइक हुडनिर आइपुग्यौँ। अहिले चाहिँ पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ एक्कासी खतरा भइदियो मौसम है। टक्क भ्लग बनाऊँ बनाऊँ जस्तो भयो बल्ल। अब यहाँ चाहिँ भ्यू खतरा आउँछ है। रङ्गी चङ्गी कपल्स क्वाक क्वाक, एउटै ज्याकेट परेछ क्वाक क्वाकै हुने भने गाइज छिराइदिउँ होला क्वाक। ल है केटा, अब हामी चाहिँ बौद्ध आइपुग्न लाग्यौँ। यो बाटो छिरेपछि चाहिँ बौद्धको एरिया सुरु भयो भन्ने नि हुन्छ है। क्वाक हुन्छ त यार यहाँ त, आम्मामामा हो कि क्या हो, चलपल छ त। ल ल हो कि क्या हो, हो कि क्या हो गाइज यार, यहाँ त डेन्जरै हुँदो रहेछ चलपल है, भिड छ पुरै। बाबा मेरो चाहिँ हात दुखिसकेको अवस्था। क्वाक क्वाक क्वाक, अब्बुई झन्डै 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 अब्बुई झन्डै छिस होइन क्या स्पाइडरम्यान यसरी स्वाट्ट तानेर ड्याममा ढोकेर क्या झन्डै। हाम्रो पार्किङ चाहिँ त्यहाँनिर हो, यताको साइड लाइट बालौँ होला। गाइस पार्किङमा छिराउनु पर्ने हुन्छ, कहाँनिर राख्ने भन्ने कुरो कहाँ राख्दै पार्किङमा राख्नुपर्ने हुन्छ है टक्क। ल केटा हो, हामी चाहिँ फाइनली है बौद्ध आइपुगिसक्यौँ। त्यही हो यहाँको चलपल हेर्ने, टक्क यसरी यहाँ हिँड्ने अनि बस्ने।
अब क्याफे जाने
यहाँको भ्यू चाहिँ यस्तो छ है, दामी छ है भ्यू। दाजुभाइ हिँडिरहेको छौँ, रमाइलो छ। ल केटा हो, तिमीहरूलाई करेन्सी एक्सचेन्ज गर्नुपर्छ भने चाहिँ यहाँ हो है, टक्क लाएर हामीलाई सम्झे हुन्छ, हामी पनि एक्सचेन्ज हानिदिन्छौँ। के सामान चाहिन्छ यहाँ सबै एभाइलेबल छ। यो के हो, यो भिन्टेज एन्टिक पिसहरू। यो चाहिँ हाम्रो छाया है, यो हाम्रो छाया, यो हामी यही त हो त, यही त हो त। ल यहाँ यसो घुमाउने छ, एक घुमाइदिउँ होला। ल सर्लक्क लाएर खाट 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 यता पनि हो कि क्या हो। ल हामीले घुमाइदिइसक्यौँ। कस्तो लाग्यो त बौद्धको एक्सपिरियन्स कस्तो हुँदैछ? यहाँ नि खतरा रहेछ है। ल गाई चाहिँ घुमाउँछ, ओए घुमाइदिएर कस्तो छ एक्सपिरियन्स तिम्रो त्यो घुमाएर?
फन घुम्दो रहेछ।
खतरा घुम्दो रहेछ है गाइज। त्यहाँ चाहिँ परेवाहरू छ
उयो बाँच्नको लागि
है, त्यो चाहिँ बाँच्नको लागि धुपसुप यताउता होइन। क्याफेहरू चाहिँ टन्नै छ यहाँ, हेरी हेरी लट अफ अप्सन्स है। केटा हो, हामी चाहिँ अब यसो खतरा क्याफे खोज्दै हिँड्दैछौँ क्याफेको खोजीमा है। त्यही त हो त। ल केटा, हामी चाहिँ चुनिखेलतिर छौँ है, यहाँ छानेर बसिरहेको छौँ टक्क। गरिम गरिमै छ। यहाँको भ्यू चाहिँ यस्तो छ है। बाटोमा चाहिँ यसको मोबाइल झऱ्यो, एउटा क्यामेरा लेन्स चाहिँ उक्किसक्यो, यसले अर्को नि उक्काउनु आएछ अब।
ल एउटा त्यहीँ अड्क्यो यार।
ल ल सुरुवात भयो है, यसको मोबाइलले चाहिँ ल्यान्ड गर्यो।
ल
त्यही हो ल, अनबक्सिङ
अनबक्सिङ हान्ने है ल।
अनबक्सिङ हो ल, हो कि क्या हो। यहाँबाट कुरेको यार मान्छे त केही भएन नि। हामी चाहिँ यहाँ चुनिखेलतिर छौँ है टक्क। अब चाहिँ हामी यहाँबाट निस्किन पर्ने हुन्छ। यहाँको भ्यू चाहिँ यस्तो छ है, सही छ यहाँको भ्यू, हल्का सुताउनु पर्ने हुन्छ। हामी चाहिँ टक्क बौद्धबाट सिधै यहाँ चुनिखेल आएको है, यसो एक सिपी हेर्न। त्यति बाटो चाहिँ सिपी छ, यहाँबाट चाहिँ फेरि अफरोडै छ है। यता नि बाटो बनाउनु ला जस्तो छ, तर बनाएको चाहिँ छैन। ग्राभेल चाहिँ हालेको रहेछ, तर अब चाँडै पिच हुन्छ भन्ने आश छ। सिपी हेर्न आएको हामी चाहिँ, त्यहाँ चाहिँ एक्सिडेन्ट भयो, भित्रीले कर्नरिङ हान्दैछ। यहाँको नि भ्यू चाहिँ दामी नै छ केटा हो है। यो चाहिँ चुनिखेल हो। अब हामी चाहिँ यहाँबाट निस्किँदै अब चाहिँ हामी त्यो ब्लू वालमा जान्छौँ, त्यो ग्राफ्टी भएको वालमा, त्यहाँनिर दामी छ। धुलो उडायो है ट्याक्सीले। यो घर चाहिँ खतरा रहेछ बास। यहाँबाट माथि चाहिँ झन्डा पार्क हो होइन केटा हो, त्यहाँ पनि जान्थ्यौँ हामी, तर त्यहाँको बाटो बन्द रहेछ, त्यही भएर चाहिँ हामी चुनिखेलतिर लाग्यौँ। यो चाहिँ गोकर्ण रिसोर्ट रहेछ यहाँनिर।
यहाँ चाहिँ बाटो अलिकति खत्तमै छ, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ। केटा हो यहाँ चाहिँ खतरा प्र्याक्टिस गर्ने ठाउँ रहेछ है, खतरा पिच रहेछ। हामी चाहिँ जगदौल भन्ने ठाउँमा आएछौँ है। यहाँबाट चाहिँ त्यो ग्राफ्टी वाल भएको ठाउँमा जानुपर्ने हुन्छ, त्यहाँ चाहिँ सही छ त्यो वाल होइन। टक्क अब हामी चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। केटा हामी चाहिँ फाइनली यहाँ आइपुग्यौँ है। यहाँको वाल चाहिँ दामी नै छ, भ्यू बवाल छ। अब एकछिन हामी यहाँ बस्दिनु पर्ने हुन्छ। सही सही यहाँको भ्यू चाहिँ टक्क। केटा हामी चाहिँ अब यहाँ फोटो सोटो खिचिसक्यौँ है।
यहाँको भ्यू चाहिँ यस्तो छ। अब चाहिँ हामी यहाँबाट
यसको घर चलिदिनु पर्ने हुन्छ। त्यही हो, आजको लागि यति नै। मन परेमा लाइक सेयर सब्सक्राइब हानिदिनु होला।